यतिखेर सुशीला कार्कीको सरकारले भ्रष्टाचारका ठूला ठूला फाइलहरू खोल्न थालिसकेपछि र आज भोलि एक दुई दिनमै केपी शर्मा ओलीलाई पक्राउ गर्ने तयारी गरिसकेपछि केपी ओली आत्तिँदै शेरबहादुर देउवालाई भेट्न पुगे र शेरबहादुर देउवालाई प्रधानमन्त्रीको लालीपप देखाएर संसद पुनर्स्थापित गर्नको लागि अदालतमा रिट हाल्न लगाए। यो गरिसकेपछि चाहिँ अहिले धेरैजना मान्छेहरूले के भनिरहेछन् भने पहिला ओलीको लहै लहैमा लाग्दाखेरिमा जेनजी आन्दोलनमा शेरबहादुर देउवाले पिटाइ खाए, अब फेरि ओलीको लहै लहैमा लाग्ने हो भने शेरबहादुर देउवाको ज्यान नै तलमाथि हुने हो कि भनेर सबैले एकदमै चासो व्यक्त गरिरहेछन्। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
यो सुशीला कार्की ओम अर्यालले को गल्तीको परिणाम यो हुँदैछ, गल्तीको परिणाम।
गल्तीको परिणाम?
जेनजी आन्दोलनबाट राष्ट्रपतिसँग सम्झौता गर्दा संविधान कायम राखेर भएको कारणले यो हुँदैछ। धेरै म सम्भावना देख्दैछु संसद पुनर्बहाली हुन्छ अदालतबाट। त्यसपछिको भयावह स्थिति कसैले कल्पना नगरे हुन्छ।
संसद पुनर्स्थापित हुन्छ
मैले हुने बाटो देखेँ। मैले हिजोको काङ्ग्रेसको र एमालेको चाहिँ गठबन्धनको आधारबाट जुन केपी शर्मा ओलीले भेटेपछि यो डिजाइन गरियो, त्यसपछिको अकल्पनीय हुन्छ है फेरि।
हिजो कङ्ग्रेस गएपछि?
तर घटनाक्रम हेर्दाखेरि संसद पुनर्बहाली हुने बाटोमा गयो। यो जम्मै 76जना जेनजीको चाहिँ मृत्युको र चाहिँ जुन शहीदको रगतको छ नि, 3-4 जना अघि मैले भने मान्छेले तिनीहरूले जिम्मा लिनुपर्छ।
को को?
यो भ्रष्टाचारको यो संविधान भनेको रक्षा कवच हो। अब काङ्ग्रेस र एमाले यो रक्षा कवच बचाउने भए, त्यो ज्याकेट फेरि लाउने भए। अहिले चाहिँ ज्याकेट निस्केको थियो, रक्षाको बुलेट प्रुफ ज्याकेट काङ्ग्रेस र एमालेसँग थिएन, यस्ता मुद्दा चले।
हो।
अब उनीहरूले के बुझे भने अब यो भ्रष्टाचारीको ज्याकेट लाउनुपर्छ है, हामी भ्रष्टाचारको ज्याकेट यो संविधान संसद पुनर्बहाली गरेन भने हामी जेल जाने भयौँ भनेर षड्यन्त्र सुरु भयो। जेनजी आन्दोलनको अपहरण भयो। नेपाली जनताले अपेक्षा गरेको कुरो समाप्त हुँदैछ। अब त्यसपछि को कहाँ के हुन्छ म भन्न सक्दिनँ अहिले।
जस्तो तपाईँले संवैधानिक यो अङ्गहरूले चाहिँ स्वतन्त्र रूपले काम गर्न थाल्यो अहिले जेनजीको सरकार भएको कारणले, जेनजीको आन्दोलन भएको कारणले भनेर भन्नुभएको थियो, जुन अहिले अख्तियारको कुराले यो अदालत पनि एउटा संवैधानिक अङ्ग नै हो, उहाँले पनि स्वतन्त्र रूपले काम गरिदियो भने संसद पुनर्स्थापित हुन्छ कि हुँदैन?
हो होइन, यो संविधान हुन्जेली चाहिँ, यो संविधान हुन्जेली यो जति सुशीला कार्कीको सरकार गैर कानुनी हो। गैर कानुनी संसद नभएको मान्छेले संसद विघटन गर्न पाउँदैन, अनि संसद नभएको मान्छे प्रधानमन्त्री हुन पाउँदैन। उहाँले आफू संविधान अन्तर्गत बस्ने, संविधान जीवित राख्छु भन्ने काम गैर संवैधानिक गर्ने।
हो।
उहाँले यो पद ग्रहण गर्नुभन्दा अगाडि के भन्नु पर्थ्यो भने म यो संविधान अन्तर्गत चाहिँ हुन्न है, यो संविधान सिद्ध्याउँ, अन्तरिम संविधान बनाऊ, त्यसपछि चाहिँ यो क्रान्तिकारी सरकार हुन्थ्यो, क्रान्तिबाट आएको सरकार, यो क्रान्तिबाट आएको सरकार होइन। अनि यो चाहिँ बुलेट प्रुफ ज्याकेटलाई बचाउने सरकार हो यो। र कानुन त हेर्दा के गर्छ अदालतले, अदालतको जिम्मा। संविधान जीवित रहेपछि यो संसद पुनर्बहाली हुन्छ, त्यसपछि के हुन्छ म भन्न सक्दिनँ। हेर्नुहोस् है, त्यसपछि के हुन्छ, के परिस्थिति आउँछ त्यो त्यसपछिको कुरा। तर यो संविधान जीवित हुन्जेली संसद पुनर्बहाली हुन्छ, किन न्यायाधीशले यही संविधान र कानुन हेर्नुपर्छ।
जस्तो काङ्ग्रेसले चाहिँ त्यहाँ रिट लिएर गएको कारणले चाहिँ संसद पुनर्स्थापित हुने सम्भावना बढेको हो कि
होइन काङ्ग्रेसले लगेको कारणले अहिलेसम्मको अदालतको होइन, अहिले उसले त कानुन बमोजिम गर्छ।
जस्तो अदालतले कसैको दबाब प्रभाव हेर्दैन भन्ने कुरा छ नि त, कानुन बमोजिम त जसले हाले पनि हुन्थ्यो।
कानुन बमोजिम गर्दा संविधान छ नि जीवित। संविधान जीवित भएपछि प्रधानमन्त्री सुशीला कार्कीको लिखित जवाब विशेष परिस्थिति भन्नुभयो। विशेष परिस्थिति भने संविधान किन राखे त? संविधान पनि राख्ने, विशेष परिस्थिति पनि। कहाँ छ संविधानमा विशेष परिस्थिति? हेर्नुहोस् है, कि चिची छोड्नु पर्यो कि पापा छोड्नु पर्यो? चिची पनि पापा पनि खान पाइँदैन। हामी गाउँघरमा भन्छ नि, चिची पनि खाने पापा पनि खाने भन्छ नि।
हो हो।
संविधान पनि राख्ने, आफै संविधान विपरीत काम पनि गर्ने। संविधान विपरीत काम गर्ने हो, संविधान सिद्ध्याइदिनुहोस्। होइन संविधान अनुकूल काम गर्ने हो, संविधान जीवित छ भने संविधान विपरीत बनाए सरकार छोड्नुहोस्, त्यति हो कुरो। र यो जम्मै यो चाहिँ यो दोग्ला परिस्थितिको सिर्जना के हो भने यो संविधान राखेर खालि मन्त्रीको मनसुवा मात्रै राखेर जनताको भावना चाहिँ नहेरेर, जेनजीको भावना नहेरेर जुन अन्तरिम सरकार बन्यो त्यही धोका हो यो।
भनेपछि त संसद पुनर्स्थापित भयो भने त अब त शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बन्ने बाटो खुल्यो।
फेरि प्रधानमन्त्री अनि त्यसपछि के हुन्छ म भन्न सक्दिनँ फेरि।
ओलीले अस्ति त्यही फकाए, तपाईँ फेरि प्रधानमन्त्री बन्नुहुन्छ भनेर।
अब त्यही बेला होला, अब चुनावमा गयो भने हामीलाई जम्मै सिध्याइदिन्छन् जनताले। अब षड्यन्त्र सुरु हो, त्यो षड्यन्त्रको तानामाना हो यो। अब बाँकी अदालतले विचार गर्ला, अदालतले पनि अब अदालतका अगाडि पनि समस्या के छ भने कानुन छ, योभन्दा अगाडिका सर्वोच्च फैसला छन्।
हो
संविधानमा विशेष परिस्थितिमा चाहिँ संसदमा भएको मान्छे प्रधानमन्त्री हुन्छ भन्ने छैन।
हो
हेर्नुहोस् है, अब समस्या यहाँ आयो, जनताको भावना एकतर्फ छ, संविधान एकतर्फ छ। यो जम्मै भ्रष्टाचारीको रक्षा कवचै संविधान हो।
होइन, ओलीको लय लयमा लागेर देउबाले अस्ति नै त्यसरी जनजी आन्दोलनमा पिटाइ खाए, अब ओलीको लय लयमा लाग्दाखेरि के हुने हो थाहा छैन फेरि।
अब त्यो चाहिँ उनै जानुन्, म त्यो जान्दिनँ। शेरबहादुर देउवाको कुरो पनि म जान्दिनँ, केपीको पनि कुरो जान्दिनँ म। अदालतको त अदालतमा विचार दिन्छ, अदालतले जे गर्ला गर्ला। तर मैले मेरो विचारमा संविधान र कानुन हुँदा यो सरकार गैर कानुनी हो, यो क्रान्तिबाट आएको सरकार हो भने क्रान्ति भन्नु न। पञ्चायतको संविधान क्रान्ति भएपछि बहुदल आउँदाखेरि पञ्चायतका धेरैवटा संविधानका धारा सस्पेन्ड गरेर अन्तरिम सरकार बनेको थियो।
हो
मन्त्री परिषदलाई कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अधिकार दिएको थियो राजाले। अनि त्यसपछि अनि 58 उनमा तपाईँ भन्नु न, उसमा 46 सालको कुरो, 46 सालमा त्यस्तो थियो। अब अहिले चाहिँ कुनै पनि संविधानका कुनै धारा सस्पेन्ड छैनन्।
हो
संविधानको नियुक्ति भएका 3 दिनमा उहाँ संविधान दिवस मनाउन जानुभयो टुँडिखेलमा। अनि संविधान छ त, संविधान छ, तपाईँको नियुक्ति गैर कानुनी हो। संविधान छैन, छैन भनिदिनु पऱ्यो। अघि मैले भने नि, चिची पनि खाने पापा पनि खाने, मिलेन। कि चिची समाउनु पऱ्यो कि पापा खानु पऱ्यो। उहाँले दुईटै खान खोज्दै हुनुहुन्छ। यसैले दुईटा डुङ्गामा नाउ खुट्टा राखेर मान्छेले डुङ्गा पार हुँदैन। उहाँले संविधान पनि राख्ने, किनभने नेताको रक्षा कवच बचाइदिनु पऱ्यो, अनि जेनजीलाई भ्रम सिर्जना गरिदिनु पऱ्यो।
हो
ए यो त क्रान्तिकारी सरकार हो, गरो त क्रान्तिकारी सरकारले। अब विवाद केमा देख्छु भने अब राष्ट्रपति र सरकारको बिचमा विवाद, अध्यादेशमा विवाद आउँदैछ।
हो
राष्ट्रपति भनेको नेपाली काङ्ग्रेसको राष्ट्रपति, यो संविधान जोगाउने राष्ट्रपति, अब उहाँले कुनै अध्यादेश स्वीकृत गर्नुहुन्न। अनि जेनजी सरकारले के गर्छ त? उनले त जुक्ति लाएर चाहिँ बचाएको संविधान हो।
हो
अहिले विवाद आइसक्यो, संवैधानिक अङ्गमा नियुक्ति सरकारले गर्न सक्दैन। हेर्नुहोस् है, अनि त्यो नियुक्ति गर्दा राष्ट्रपतिले अध्यादेश स्वीकृत गरिदिनु भएन। अब भूमि सम्बन्धीको भने केही अध्यादेश त पनि स्वीकृति हुँदैन अरे, अध्यादेश स्वीकृत नभएपछि काम गर्न सकिँदैन। त्यसैले धेरैवटा समस्या छन्। र यो सरकारले इमान्दारिता छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नीतिगत निर्णयको परिभाषा अलिकति क्लियर गरिदिनुहोस् अध्यादेश जारी गरेर, त्यो काम तपाईँ सक्नुहुन्छ। अब राष्ट्रपतिले पास गर्दैन भने त्यसको टाउको राष्ट्रपति कहाँ जान्छ? त्यसो जिम्मा राष्ट्रपति जाने। र अहिले चुनाव नहुने सम्भावना चाहिँ मैले किन देखेँ भने सरकार र राष्ट्रपतिको बिचमा आजको पत्रिका पढ्दा अध्यादेशमा विवाद छ, सरकारले दिएका र पठाएका अध्यादेश राष्ट्रपतिबाट स्वीकृति हुँदैन। अब के प्रमाणित भयो भने संविधान फ्याँक्नुपर्ने रहेछ। यो सरकार गठन हुँदाखेरि संविधान फ्याँक्नु पर्ने। अब त अहिले प्रधानमन्त्रीजीलाई थाहा भयो होला, गृहमन्त्रीजीलाई थाहा छ कि छैन, हामीले त्यसै भने त होइन रहेछौँ। त्यसैले अब बाँकी अब चुनाव हुने नहुने आफ्नो ठाउँमा छ। हिजो नेपाली काङ्ग्रेसले जुन मुद्दा दर्ता गर्यो त्यसले एउटा संसद पुनर्बहालीको सम्भावना बढायो।
त्यो भित्री सहमति केही भइसकेर गयो होला कि, किनभने शेरबहादुर देउवाले ओलीले फकाएकै भरमा त फकिने मान्छे त होइन होला शेरबहादुर देउवा।
अब त्यो म भन्न सक्दिनँ, त्यो म भन्न सक्दिनँ। उनीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय, अघि मैले भने नि, यो संसद त हाम्रो बुलेट प्रुफ ज्याकेट हो, पटापट मुद्दा आउन थाले।
हो।
अब चाँडो संसद बहाली गरेर त्यो बुलेट प्रुफ ज्याकेट लगाइहाल्नु पऱ्यो, नभए त गोली लाग्छ। के भयो षड्यन्त्र मलाई थाहा छैन, के भयो छलफल त्यो पनि थाहा छैन। तर उनीहरूले के विचार गरे भने चुनावमा जाँदा जनताले हराइदिन्छन्, अब बिचमा षड्यन्त्र गर्न थालौँ, अब पुनर्बहाली भयो भने यसको जम्मै दोष सुशीला कार्की र ओम अर्याललाई जान्छ। अनि त्यो छ नि के सुदन गुरुङ,
सुदन गुरुङले त सिद्धन गुरुङलाई त ओम अर्यालले फसायो भन्छ नि।
बजाएको त्यो त उनको जिम्मा हो। यी तिनजना मान्छेले यसको जिम्मा लिनु पुनर्बहाली भयो भने अब त्यसपछि भएपछि के हुन्छ त्यो मलाई थाहा छैन, त्यसको जिम्मा पनि यिनै तिनजनाले लिनुपर्छ। देशलाई यत्रो ठुलो धोका दिन पाइन्छ? यत्रो क्रान्तिलाई, यत्रो ठुलो नेपालको इतिहासमा सबभन्दा ठुलो क्रान्ति हो, उपलब्धि के त?
हो।
माछो माछो भ्याएको त हो, केही मान्छे मन्त्री खाए, अरू केही भयो त भयो, भएन।
अब त्यही जेनजी आन्दोलनको घटनालाई लिएर ओलीलाई र रमेश लेखकलाई पक्राउ गर्ने तयारी छ, छानबिनमा बयानमा बोलाउँदाखेरि आएन, त्यस कारणले पक्राउ गरेर बयान लिने कुरा गर्दाखेरिमा चाहिँ
के भयो ल गर्लान्, पक्राउ गरे हुन्छ के त? के हुन्छ त? पक्राउ गरे दुई दिन तुन्लान्, के हुन्छ त? तुन्दा त केपी शर्मा ओली 14 वर्ष जेल बसेका मान्छे फेरि 10 दिन तुन्दिएला, हुन्छ के त? सबले नेपालीले रोजगार पाउँछन्, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ, बिकेका उद्योग फिर्ता आएर त्यो रोजगार नेपालीले पाउँछ, भ्रष्टाचार नियन्त्रण हुन्छ, सुशासन हुन्छ। 886 संसदको के औचित्य छ? 8वटा राष्ट्रपतिको के औचित्य छ? 8वटा प्रधानमन्त्रीको के औचित्य छ? त्यसले केपी शर्मा ओलीले थुनेका कारणले फाइदा हुन्छ? हुँदैन। थुन्नु नथुन्नु उनीहरू जानुन्, अब उनै जानुन्।
त्यसो भए किन थुन्ने त भ्रष्टाचारीहरूलाई? भ्रष्टाचारीलाई चाहिँ किन थुन्ने?
हिम्मत भए मुद्दा चलाऊ, गिरिबन्धुमा मुद्दा चलाऊ, यो केटाकेटी खेल नगर।
यो जेनजी आन्दोलनको हत्याको अभियोगमा मुद्दा चलाएर हुँदैन?
अब केटा फेरि गिरिबन्धुको मुद्दा चलाउने चाहिँ सरकारी सम्पत्ति ठगी भनेर सिआइबीले चलाउन सक्छ, हिम्मत भए है। गृहमन्त्री त्यसैका निवेदक हुन्। फेरि गिरिबन्धुको जग्गा हिनामिना भयो भनेर रिट निवेदन हाल्ने ओम अर्याल, बहस गर्ने बालकृष्ण नेउपाने हो, उनलाई जम्मै थाहा छ, त्यस कारण नसा नसा थाहा छ। तर गृहमन्त्री हुँदा सिआइबी, ल तपाईँले भनेको अख्तियारले मान्दैन, सिआइबीले त मान्छ। सरकारी सम्पत्ति ठगी गर्यौ भनेर मुद्दा चलाउ त सिआइबीबाट। अख्तियार त सरकारको क्षेत्रभन्दा बाहिरको कुरो हो यो, ऊ छुट्टै संवैधानिक अङ्ग हो।
हो।
सिआइबी त संवैधानिक अङ्ग होइन, गृह मन्त्रालय अन्तर्गत छ, त्यो चलाइदियो न पहिले। त्यो नचलाएपछि त उनी भाले भएर निस्किन्छन्। अब अधिवेशनमा एमालेका कार्यकर्ताले कसलाई भोट हाल्छन् आफ्नो ठाउँमा छ। अब तर जुन शक्तिले बालुवाटारबाट गुन्डु पुर्यायो, अब फेरि त्यही शक्तिले ल्याएर केपी शर्मा ओलीलाई एमालेको चाहिँ तपाईँको अध्यक्ष बनाउँछ जस्तो मलाई लाग्दैन।
बनेको यो सरकारले चाहिँ चुनाव गर्ने बाहेक अरू केही पनि काम गर्न सक्दैन भन्ने लिएर यो 2-3 महिना भाष्य सिर्जना भएको थियो। यो बिचमा हिजो मात्रै यो पोखरा विमानस्थलको त्यो भ्रष्टाचार काण्डमा 5 जना पूर्व मन्त्रीसहित एकैचोटि त्यत्रो टिमलाई नै मुद्दा चलाएको छ। भनेपछि यो सरकारले अब लगालग एक्सन लिन थाल्यो, अब भ्रष्टाचारीहरूको भागाभाग हुने स्थिति आउन थाल्यो हो अब
यो अहिलेको संविधानले भ्रष्टाचार मुद्दा दर्ता गर्ने टोटल अधिकार अख्तियार दुरुपयोगलाई हो।
अख्तियारलाई।
यसमा सरकारको कुनै पनि भूमिका छैन, कुनै भूमिका हुँदैन। तर यो मुद्दा दर्ता र यो अगाडि पनि धेरैवटा मुद्दा अख्तियारले चलाइरहेको छ। यसको उपलब्धि चाहिँ जेनजी आन्दोलनको। जेनजी आन्दोलनले अब उनीहरूले पनि अख्तियारवाला मान्छेले पनि के बुझे भने अब हामी तलब भत्ता मात्रै खाएर बस्ने हो भने त जनताले प्रश्न उठाउने रहेछन्, हाम्रो कर्तव्य त भ्रष्टाचार मुद्दा दर्ता गर्ने हो, भ्रष्टाचार छ भने। र यो जेनजी आन्दोलन नभएर यो पुरानै भन्नुहोस् न ती पार्टीकै सरकार भएको भए यी मुद्दा दर्ता हुँदैन थिए।
हो।
किन? सरकार र अख्तियारको साँठगाँठमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा काङ्ग्रेस एमालेका मान्छे छन्। अहिले काङ्ग्रेस एमालेमा सरकारमा नभएका कारणले उसले स्वतन्त्र भएर काम गर्न सक्यो, नभए सक्ने थिएन। र यसलाई सरकारलाई भन्दा यसको धन्यवाद दिनुपर्छ जेनजी आन्दोलनलाई। दोस्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग जसले हिम्मत गरेर यो काम गर्यो। तर सँगसँगै के भयो भने भ्रष्टाचारको मुहान माथि हुन्छ, तल हुँदैन। तपाईँ पोखरी चाहिँ पानीको ट्याङ्की पोखरी चाहिँ डुङडुङ फोहोर राख्ने अनि धारोमा पानी सफा आओस् भन्न मिल्दैन। र आज जुन हिजो अख्तियार दुरुपयोगले अनुसन्धान आयोगले मुद्दा चलायो, त्यसमा त्यतिखेरका तत्त सरकारका प्रधानमन्त्रीको सहमति बेगर यो कामै भएको छैन।
हेर्नुहोस् है, के केपी शर्मा ओली, त्यसपछि झलनाथ खनाल, त्यसपछि खिलराज रेग्मी।
त्यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली।
खिलराज रेग्मीका मन्त्री यो मुद्दामा प्रतिवादी। ती खिलराज रेग्मीका मन्त्रीले खिलराजलाई नसोधिकन यो काम गरे? गरेनन्। अहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग के गर्दैछ भने मुहानमा पुग्न सकेका छैन। यो हाम्रो संसदीय व्यवस्थामा मन्त्री परिषद प्रधानमन्त्रीको उठ भने उठ, बस भने बस, प्रधानमन्त्रीले भनेको मानेन निकालिदिइहाल्छ भोलिपल्ट, प्रधानमन्त्रीले भनेको मान्नुपर्छ। त्यसैले यसमा पनि जसरी ललिता निवासमा नेतालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बचायो, त्यही काम अहिले पनि यो चाहिँ पोखराको विमानस्थलमा पनि यो जो जो मन्त्री थिए ती मन्त्रीका प्रधानमन्त्री पनि यसमा संलग्न छन्। अहिले सार्वजनिक रूपमा आएको झलनाथ खनाल, केपी शर्मा ओली र खिलराज रेग्मी, तिनीहरूलाई किन बचाइयो प्रश्न त्यहाँ हो। अब प्रश्न अर्को के हो भने यत्र करिब करिब 440 जना जति कर्मचारी परे।
हो।
कर्मचारीको चाहिँ समस्या के हुन्छ भने प्रधानमन्त्री, मन्त्री र माथिल्लो तहका मान्छेले भनेको कुरो गर्दिएन भने सरुवा गरिदिन्छ। यी निर्दोष कर्मचारी परे, यिनीहरूले 5 पैसा पनि खाएको छैन, सोही गरे होलान्, म अन्यथा भन्दिनँ, तर सिस्टमबाट आएको फाइल रोको भन्दाखेरि त तपाईँको के हो भने विकास निर्माणको काम भएन, गर्न दिएन, त्यो कर्मचारीलाई सरुवा गरिदिन्छ। त्यसैले कर्मचारीलाई चाहिँ अन्याय पर्यो यहाँ। मेरो अनुमानमा यी जुन तपाईँको 55 जना मध्ये 15 जना मान्छे यसका दोषी होलान्, अरू 10 जना मान्छे अख्तियारले बचाइदियो। 55मा 15 दोषी, बाँकी 40 मान्छे चाहिँ निर्दोष मान्छे छन् कर्मचारी। यस्तो हो भने भोलि कर्मचारी, कुनै पनि कर्मचारीले जागिर खान सक्दैन। किन? मन्त्री र प्रधानमन्त्रीले भनेको काम नगरौँ,
जागिरबाट निकालिदिन्छ।
निकालिदिन्छ जागिरबाट अथवा सरुवा गरिदिन्छ। अब भनेको काम गरौँ भन्ने मान्छे चाहिँ जोगिन्छ, आफू फसिन्छ। यही भन्नुहोस् न, ललिता निवासमा त्यतिखेरका निर्माण यातायात सचिव दीप बस्नेत, दीप बस्नेतले अख्तियारमा र अदालतमा दुवै ठाउँमा उनले बयान के गरे भने माधव नेपाल प्रधानमन्त्री भएपछि यो ललिता निवासको फाइलले पेश गर भनेर बारम्बार दबाब दिनुभयो। यो फाइल तैँले पेश गर्दैनस् भने तँलाई म कारबाही गर्छु र सरुवा गर्छु भन्नुभयो। अनि उसले टिप्पणीमा के लेख्यो भने प्रधानमन्त्रीको निर्देशन बमोजिम यो फाइल पेश गरेको छु भन्यो, पेश गरौँ। हेर्नुहोस् है, लेखेकै छ, बयानमा पनि भनेको छ। तर निर्देशन दिने मान्छे चाहिँ निर्दोष, निर्देशन कार्यान्वयन गर्ने मान्छे दोषी हुन्छ कहीँ? हुँदैन। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठुलालाई चैन सानालाई ऐन लगायो। ती सहसचिव, उपसचिव, सेक्सन अफिसर, के निर्देशक के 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 छन्, त्यसमध्ये हवाई विभागको निर्देशक 16मा 18 जना दोषी, हवाई विभागको त अल इन अल उही भयो।
हो। हो।
त्यो बाहेक अरू जुन सम्बद्ध मन्त्रालय छन् नि, यो बजेट दिने कि नदिने अर्थ मन्त्रालय गयो, अरू अरू विभिन्न ठाउँमा हिँडेर आए नि, हो त्यसका मान्छे चाहिँ मलाई दोषी जस्तो मलाई लाग्दैन।
हो।
ती 30-40 जना चान्चुन कर्मचारी निर्दोष मान्छे परे, ती दोषी होइनन्। अख्तियार दुरुपयोग अहिले पनि खुट्टा कमाउँदैछ। किन खुट्टा कमाउँदैछ भने मूल ठाउँमा पुग्न नसक्ने, त्यसलाई बचाउने, झलनाथलाई बचाउने झलनाथको मन्त्री हाल्ने, खिलराजलाई बचाउने खिलराजको मन्त्री हाल्ने, केपी शर्मा ओली बचाउने केपी शर्मा ओलीको मन्त्री हाल्ने।
खिलातको मन्त्री।
हेर्नुहोस् है यहाँ यो टोटल जिम्मा त प्रधानमन्त्रीको हो नि। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोग अहिले पनि खुट्टा कमाउँदैछ। यो जनताबाट, जनस्तरबाट यो प्रश्न उठ्नुपर्छ। तपाईँ दोषीलाई चाहिँ मुद्दा नचलाउने, निर्दोष मान्छेलाई मुद्दा चलाएर त्यसको त जिन्दगी गयो नि। कि प्रमाणित गर्नुहोस्, यी तलका कर्मचारीले खाए लिए खाएको देखिन्छ, कुनै ठेकदारले लिए खाए गरे, कर्मचारीले गैर कानुनी काम कसरी गर्छ भने लिनु खानु गरेर गर्छ। लिनु खानु गरेको प्रमाणित हुँदैन भने आफ्नो चाहिँ तपाईँको कामको सिलसिलामा हित चिताई गरेको काम चाहिँबाट निजामती सेवा ऐनले पनि प्रोटेक्सन गरेको छ, अरूले पनि प्रोटेक्सन गरेको छ। अन्तिम जिम्मा चाहिँ प्रधानमन्त्रीको, मन्त्रीको पनि होइन, प्रधानमन्त्रीको। अब यी मान्छेले पोल्नुपर्ने, दिप बस्नेतले पोल्दा पनि माधव नेपाल र बाबुराम बचे। त्यसैले अहिले नेपालमा के प्रमाणित भयो भने ठुलालाई चाहिँ चैन, सानालाई ऐन। हेर्नुहोस् है, शेरबहादुर अथवा भन्नुहोस् न के महत चाहिँ के महत छन्, तिनले मन्त्रीलाई प्रधानमन्त्रीलाई नसोधी यो काम गरे गरेनन्। माल खायो प्रधानमन्त्रीले, पार्टीले, ए फलाने चाहिँ महत यो काम गरिदिनुहोस् है, यसो यसो छ भनेर उसले भन्यो। भनिदिएपछि त गर्नु पऱ्यो मन्त्रालयमा बसेपछि त।
यो जुन अहिले जुन मुद्दा चलायो यसको धन्यवाद अहिलेको जेनजी सरकारलाई दिनु पर्दैन,
होइन, जेनजी सरकारको त कुनै भूमिकै छैन।
भूमिका छैन भन्दै गर्दाखेरिमा जेनजी सरकारको निर्देशन बिना अख्तियारले चलायो होला मुद्दा।
होइन, निर्देशनै चाहिँदैन।
त्यसो भए त यो अघि
संवैधानिक कर्तव्य पुरा गरौँ, तर पुरा पुरा गरेन। अहिले पनि हिम्मत भएन। यी प्रेमकुमार राईलाई नियुक्ति गर्ने मान्छे उनीहरूले के सम्झे भने प्रधानमन्त्री चाहिँ राजा हुन्, राजालाई चाहिँ मुद्दा चलाउनु हुँदैन। अनि राजाका प्रजा जुन मन्त्री र निर्देशक अथवा तल तल कर्मचारी फाइल बोक्ने मान्छेलाई पनि मुद्दा चलाउनु भयो उहाँले। टिप्पणी चाहिँ उठाउने, एउटा तलबाट आएको टिप्पणी माथि पेस गरेको छु भन्नेलाई पनि मुद्दा चलाउनु भयो।
हो
जेनजी सरकारको कुनै भूमिकै छैन, किनभने अहिलेको संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको होलसोल मुद्दा दर्ता गर्ने अधिकार हो। सरकारी वकिलको पनि त्यसमा कुनै भूमिका छैन। अख्तियार दुरुपयोगले मुद्दा चलेपछि यो मुद्दा चलाएँ, यो चाहिँ प्रतिरक्षा गर्दै है भनेर फाइल पठाएपछि सरकारी वकिलको भूमिका आउँछ। त्यो बाहेक सरकारका मान्छेको अथवा यो सरकारको कुनै भूमिका छैन।
केही दिन अगाडि एउटा इमेल मार्फत अख्तियार प्रमुखलाई जुन मार्ने धम्की या मार्ने 10 जनाको लिस्टै आएको थियो भन्ने कुरा थियो, त्यसको केही दिनपछि यसरी मुद्दा चलायो भनेपछि त्यो धम्की पछिको के सम्बन्ध छ कि छैन?
होइन, यो मुद्दा यो पाइपलाइनमा थिए यी मुद्दा, तर योभन्दा अगाडिको सरकार भएको भए चाहिँ मुद्दा चल्दैन थियो। किनभने यो जेनजी आन्दोलनपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग बढी सक्रिय देखिन्छ।
हो
यी प्रतिभा अधिकारीका त करिब करिब 9वटा मुद्दा छन् अरे। जहाँ जहाँ हवाई विभागमा जहाँ जहाँ जे जे काम गरे त्यो हरेक काम यिनी भ्रष्टाचार गरेर मात्रै गरे। र यिनी फेरि प्रिय कस्ता रहेछन् भने जुनसुकै सरकार आए पनि यिनको प्रिय, प्रचण्ड पनि यिनको प्रिय, माधव नेपाल पनि यिनको प्रिय, अनि यो झलनाथ पनि यिनको प्रिय, त्यसपछि खिलराज रेग्मी पनि यिनको प्रिय। भनेपछि त जम्मै प्रिय किन हुन्छ त भन्दाखेरि घुसबाट हुन्छ। अब बरु यी कर्मचारीले के भन्नुहोस् भने तपाईँहरूले जम्मै पैसा खाएको होइन भने कसले पैसा खाए पोल्नु छ, अदालतमा पोले पनि हुन्छ, यो हामीहरूले गरे होइन, फलाना मान्छेले मलाई गर भनिदियो जस्तो भन्नु न। यो प्रतिभा अधिकारीको कुरो, यी एकजना के प्रेम आले मगर भन्छन् नि, मैले यसलाई नियुक्ति नगरौँ भनेको, माधव नेपालको दबाब आयो, पार्टी चलाउनुपर्छ, यहाँ पैसा छैन भनेपछि त्यतिले पुगेन प्रतिवादी माधव नेपाललाई बनाउनलाई, पार्टी चलाउन चाहिँ घुस खान पाइन्छ।
हो हो
त्यसैले यसमा पहिले जनताले भ्रम के नहोस् भने जेनजी सरकारको कुनै भूमिका छैन। मुद्दा चाहिँ चलो के हो भने जेनजी आन्दोलनको कारणले। अब को भन्छन् अब त्यसरी दबाब दिन मिल्ने नमिल्ने त्यो आफ्नो ठाउँमा छ, तर त्यसको पनि केही डर भयो होला। जुन केही मान्छेलाई हामी एकदम सफाया गर्छौँ भनेर आयो, त्यो कारवाही गर्नुपर्छ, सरकारले त्यसो भन्न पाइँदैन, आफ्नो ठाउँमा छ।
हो हो हो
तर मनमा डर चाहिँ चिसो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका मानिसहरूलाई परो होला। ए हामीहरूले कानुनी कर्तव्य संवैधानिक कर्तव्य पुरा गऱ्यौँ भने ए जनता त उर्लिँदा रहेछन्। हिजो जेनजी आन्दोलनमा पनि देखियो, त्यसले अर्को विस्फोट हुन सक्छ। यसरी नै अनुसन्धान गर्ने हो भने मेलम्ची खानेपानीमा पनि 200 मान्छे मुद्दा चल्छ। हिजो राजाको प्रत्यक्ष शासनमा शाही आयोग गठन गरेर शेरबहादुर देउपा र प्रकाशमानलाई थुनेको थियो। लोकतन्त्रका नाममा सर्वोच्च अदालतले शाही आयोग बदर गरौँ, त्यो शाही आयोगले अथवा त्योभन्दा पछाडिकाले पनि मेलम्ची खानेपानी आयोजनाको भ्रष्टाचारको मुद्दाहरू अनुसन्धान गर्ने हो भने नेता र प्रधानमन्त्री कुनै पनि चोखा छैनन्। हरेक त्यो मेलम्ची खानेपानीको दुहुनो गाई छ यिनीहरूको, पार्टीको दुहुनो गाई हो, नेताको दुहुनो गाई हो। त्यो मुद्दा चलाएको भए चाहिँ हामी पानी खान पाउँथ्यौँ। अब मुद्दा नचलाएको कारणले मेलम्चीको पानी खान राम्रोसँग पानी खान पाएको छैन, अलिअलि त आउँदैछ, तर जुन रूपमा आउनु थियो त्यो रूपमा आएको छैन।
हो। अब जम्मा यो सरकारको आयु भनेको 2.5 महिना जति मात्रै छ। यो बिचमा अख्तियारले स्वतन्त्र रूपमा काम गरे भने अझै अरू पनि फाइल खोल्न सक्छन्?
अब यो हवाई विभागतर्फका मात्रै 9वटा मुद्दा छन् अरे, 9वटा प्रदीप अधिकारी संलग्न भएको।
तर प्रतिभा अधिकारीलाई नियुक्ति गर्ने मान्छेलाई नसमाइकन प्रतिभा अधिकारीलाई मात्रै समाएर यसको उद्देश्य प्राप्त हुँदैन। प्रतिवादीलाई त काहीँ बुझाएर गरो नि उसले, अनि त्यो त्यसको बलमा भ्रष्टाचार गर्यो नि, अनि त्यो यसलाई नियुक्ति गर्ने मान्छेलाई प्रतिवादी नबनाएर त्यसलाई अनुसन्धान नगराएर भ्रष्टाचार नियन्त्रण हुन्छ?
हो।
गलत मान्छेलाई नियुक्ति गर्ने मान्छेलाई पनि प्रतिवादी बनाउनु पर्यो। अब यसमा जेनजीले पनि दबाब दिनु पर्यो, आम रूपमा जनताले दबाब दिनु पर्यो। मूल ठुला भ्रष्टाचारीलाई चाहिँ तिमी बचाउने, निर्दोष बिचरा कर्मचारी सामान्य तल्ला स्तरका जागिरे, ती तल्ला स्तरका जागिरे आफ्नो पदको सिलसिलामा कुर्सीमा बसेका कारणले फाइल आयो, फाइल फरवर्ड गरिदिए, माथि पठाइदिए, निर्णय त तिनीहरूले गरे होइन।
हो।
अनि फाइल बनाउनेलाई चाहिँ मुद्दा हाल्ने, अनि निर्देशन दिने र प्रतिभा अधिकारी लगायत जस्ता मान्छेलाई नियुक्ति गर्ने मान्छेलाई चाहिँ मुद्दा नहाल्ने। अनि यसरी ती मान्छेलाई मुद्दा हालियो भने चाहिँ भोलि जथाभावी मान्छे नियुक्ति हुँदैन। अहिले चाहिँ सजिलो के भयो भने हामी घुस खाएर मुद्दा चाहिँ नियुक्ति गर्छौँ, मुद्दा परे त्यो पर्छ, हाम्रो त चोखो भयो, नेताको त चोखो एकदम एक नम्बरको कमाइ भयो। यसतर्फ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त्रुटि छ। हामी यो बौद्धिक जगतले पनि बोलौँ, आम जेनजीले पनि बोल्नुपर्छ। मुहानमा किन पुग्नुहुन्न तपाईँहरू? प्रतिभा अधिकारीलाई नियुक्ति दिने मान्छेलाई अनुसन्धान गर्नु पर्यो, प्रतिभा अधिकारीलाई सोध्नु पर्यो तपाईँले नियुक्ति लिनुभन्दा अगाडि कुन कुन नेतालाई कति कति बुझाउनु भयो। त्यो बुझाएको त असुल गर्छ फेरि, उसको बाबुको घडेरी त बेचेर तपाईँको हुने होइन। 1 करोड चाहिँ तपाईँको बुझाएको छ भने 5 करोड असुल गर्छ
हो।
र फेरि सर्वदलीय सहमति रहेछ त्यो मान्छेको। भनेपछि त्यसतर्फ चाहिँ अख्तियार दुरुपयोगले आफूलाई नियुक्ति गर्ने नेतालाई बचायो, त्यो चाहिँ अख्तियारको त्रुटिपूर्ण छ। तर केही काम गरो त्यसको लागि चाहिँ धन्यवाद। तर यी तलका जुन छ नि, यी चाहिँ मूल भ्रष्टाचारीलाई चाहिँ छुन नसक्ने बिचरा तलका कर्मचारी, तिनीहरूले एक कप चिया पनि खाएको जस्तो मलाई लाग्दैन मेरो जानकारी अनुसार। र कामको सिलसिलामा आएको कारणले अघि पनि मैले भने आफ्नो टेबलमा फाइल आएपछि त्यो फरवर्ड गरिदिनुपर्छ। त्यसको अन्तिम जिम्मा चाहिँ प्रधानमन्त्रीले लिनुपर्छ। प्रधानमन्त्रीलाई चाहिँ चोख्याउने, अनि तल्ला मान्छेलाई मन्त्रीसम्म ठिक छ, निर्देशकसम्म ठिक छ, तर त्यो टिप्पणीमा संलग्न भएका मान्छेलाई दबाब हुन्छ प्रधानमन्त्रीकोबाट, अनि ती मान्छेलाई प्रतिवादी बनाएर भ्रष्टाचार नियन्त्रण हुन्छ? हुँदैन। त्यो पार्टमा अन्याय भयो।
हो।
माथिका मान्छेलाई छोड्नु अन्याय हो, तल मान्छेका जुन संलग्न मान्छे जुन सही भएको आधारमा प्रतिवादी बनाउनुभन्दा सही गर्दा घुस खायो कि खाएन? घुस खायो भने त कसैले भन्नु पऱ्यो नि त, ए यसले घुस दिएर मैले गरेको थियो, ठेकदारले भन्नु पऱ्यो, अरू कसैले भन्नु पऱ्यो। खालि संलग्न भएको आधारमा भ्रष्टाचार चलाउनु चाहिँ एउटा अन्यायपूर्ण हुन्छ। तर जुन सक्रियता अख्तियारले देखाएको छ, अब भोलि जनदबाब भयो भने पूरक अभियोग पत्र पनि आउन सक्छ, आउनुपर्छ। अब नीतिगत निर्णय भन्ने हो भने नीतिगत निर्णय हुँदै हुँदैन। मन्त्री परिषदले जे गरे पनि हुने, बाँकी अरूले चाहिँ गलत गरे भन्न त पाइँदैन। अब नीतिगत निर्णयको ललिता निवासको मुद्दा पनि माघ 2 गते पेशी छ। बाबुराम र माधव नेपाललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बचाए उप। अब हेरौँ सर्वोच्च अदालतले पनि के भूमिका हुँदो रहेछ।
अहिले अख्तियारले तत्काल खोल्न मिल्ने खालको फाइलहरू, भ्रष्टाचारको फाइलहरू, ठुला काण्डको फाइलहरू के के छन् होला अहिले तत्काल?
अब अहिले भन्दा गिरिबन्धु छ तातातै, त्यसपछि भैरवा एयरपोर्ट छ, पोखरा एयरपोर्टको पनि पत्र पत्रिका गर्दाखेरि खालि यो लागत बढाउने गरी जुन फिजिबिलिटी हेरेको त्यत्तिको पाठ मात्रै मुद्दा रहेछ यो। यसमा त त्यसपछि कर छुट दिएको, ठेकदारबाट पैसा खाएका, पोखरामा टोटल कम्युनिस्टले खाएको छ पैसा, नारायण काजीले खाएको छ, प्रचण्डले खाएको छ, झलनाथले खाएको छ, त्यसपछि केपी शर्मा ओलीले खाएको छ।
हो।
यो यिनीहरूको दुनु गाई हो। मेरो यो शिलान्यास गर्दा र यो उद्घाटन गर्न जुन जुन नेता गएका छन् जम्मैले घुस खाएका छन्। अब अरू पार्टमा ल्याउँदा अख्तियारले ल्याउँछ है ल्याउँदैन। जनताले पनि दबाब दिनुपर्छ, जेनजीले पनि दबाब दिनुपर्छ। दोषीलाई माथिल्ला दोषीलाई ल्याऊ, तल्ला दोषीलाई होइन, संलग्नवालालाई मान्छे होइन। तिनीहरूको त जागिरको सिलसिलामा दबाबबाट पनि काम गर्छन्। अख्तियार दुरुपयोगले ललिता निवासमा पनि खुट्टा कमायो, यो चाहिँ के हो त भन्दाखेरि चाहिँ पोखरा एयरपोर्टमा पनि खुट्टा कमायो।
प्रदीप अधिकारी संलग्न भएका 9वटा फाइल छन् अरे हवाई विभागका जति, जहाँ जहाँ जे जे काम गरे जम्मै घुसकाएर गरे। त्यो यो साँगाको तपाईँको त्यो हेलिप्याड हेर्नुहोस्, त्यो तपाईँको चाहिँ 1 करोडमा बन्छ त्यो हेलिप्याड, केही पनि छैन, काम नलाग्ने ठाउँमा छ।
हो
यस्तोमा अरबौँ अरबौँ भ्रष्टाचार, अनि त्यस विकास हुन्छ, अनि रोजगार पाउँछन् मान्छेले। अनि अहिलेसम्म बेचेका तपाईँको 160-80वटा जति उद्योग बेचिएका छन्, जम्मैमा अनुसन्धान हुनुपर्छ। जनदबाब दिनुहोस् जनताले, अब चाहिँ जेनजीले दबाब दिनुहोस्। यी जति उद्योग भन्नुहोस् न, बाँसबारी छाला जुत्ता कारखाना, बिरगुटी कागज कारखाना, हरिसिद्धि इँटा टाइल कारखाना, त्यसपछि तपाईँको चाहिँ यी जति बेचिए नि ती टोटल बेचिएकोमा भ्रष्टाचार भएको छ।
हो
हरेक उद्योग भ्रष्टाचारमा मुद्दा दर्ता गर्ने अनि त्यो उद्योग चलाउनुपर्छ, अनि मात्रै नेपालीले यहाँ रोजगार पाउँछ, नभए रोजगार पाउँदैन, अनि विदेश आउनुपर्छ।
हो
आखिर जेनजी आन्दोलन त्यही हो, हामी हाम्रो देशमा किन काम गर्न नपाउने? काम जति जम्मै भ्रष्टाचारमा हुन्छ, नियुक्ति भ्रष्टाचारका आधारमा हुन्छ, योग्यले पाउँदैन, योग्यले नपाएपछि काम राम्रो हुँदैन। अब त्यो त सिधासिधी छ। त्यसैले अझ जनदबाब दिन पुगेको छैन। को शक्ति हो अझ पनि त्यो थाहा छैन, को थाहा छैन।
जेनजीले लखटेको एमाले लिएर आउँछ नि, के ठुलो कुरो भयो र?
अब हेरौँ न त, भयो भने जनताले उठ्लान् फेरि। तर के प्रमाणित भयो भने यो संविधान, 12 बुँदे दिल्ली सम्झौता, यी नेता र यी पार्टी असफल भए।
जस्तो सुदन गुरुङले चाहिँ अहिलेको सरकारलाई अल्टिमेटम या दबाब दिइरहेको छ, ओलीलाई र रमेश लेखकलाई पक्राउ नगर्ने हो भने फेरि देशभरि विद्रोह हुन्छ, त्यो विद्रोहको जिम्मेवारी गृहमन्त्री स्वयं आफैले लिनुपर्छ।
त्यो हेर्नुहोस् है, यो बोलेर हुँदैन। हिजो जेनजी आन्दोलन बोलेर गरे हो र गर्नु न आन्दोलन घोषणा। यो बोल्ने कुकुरले टोक्दैन भन्छन्, भोग्ने कुकुरले टोक्ने भए टोकिहाल्छ, पुछरा गरेर दिइहाल्छ त न, किन नगरे त? यो सुदन गुरुङ नै यी पार्टीसँग मिलेको छ, पार्टीसँग मिलेको छ त।
पार्टीसँग
न यो संविधान किन नफ्याँकेको?
ओम
ओरिया मर्याद पनि यही यी पार्टी दलसँग मिलेको छ।
अर्यालले फाल्न हुन्न भनेर लगाइदिएर सुदन गुरुङलाई।
हो, अब देखाउनु त, अब राष्ट्रपतिले अध्यादेश पास गर्दैन, अब फाल्नुपर्ने रहेछ रहन्छ त। त्यसैले यहाँ विदेशीको षड्यन्त्र छ। अब षड्यन्त्र अब पर्दाफास हुँदै जान्छ, अब खुल्दै हाल्यो नि त भोलि पर्सि, त्यसपछि फेरि कुरो गरौँ हामी।
होइन, संविधान फाल्नको लागि पर्ने रहेछ त, सबैले बुझे, फाल्ने तरिका पनि त चाहियो नि।
फाल्ने त सजिलो छ, आन्दोलनले फ्याँकिहाल्छ नि, किन हुँदैन?
आन्दोलन अब त हुँदैन,
अहिले सरकारले निर्णय गर्नुहोस् त, अध्यादेश बाधक दियो, म यो संविधान फ्याँकेँ, सब जनताले जुलुलाएर समर्थन गर्छ।
अनि सरकारले आफै सरकारमा बसेर आफ्नै विरुद्धमा आन्दोलन गरेर आउनु भन्न त मिलेन,
पर्दैन, फ्याँकिदिने निर्णय गरेर बाधा भयो। जेनजीको माग पुरा गर्न यो संविधान बाधा भएको कारणले फ्याँकिदियो संविधान, सिद्धियो।
त्यत्तिकै मिल्छ, सरकारले फ्याँक्नु मिल्छ?
किन फ्याँक्दैन? हिम्मत चाहियो नि त, हिम्मत हुनु पऱ्यो। तर हिम्मत विद्रोह त त्यही हिजोकै विद्रोहको बल छँदैछ नि त।
विद्रोह हुनु पर्यो,
नभए यो सरकारको संविधानमा यो सरकार बस्ने वैधानिक हैसियत के त? त्यही विद्रोह हो, जेनजीको आन्दोलन हो।
सडकमा मान्छे देखिनु पर्यो।
अब त्यही मान्छेका हात देखाएर सिद्ध्याइदिए भइहाल्छ नि। हिम्मत कटिसके पनि पर्दैन।
त्यो अस्ति 3 महिना कटिसक्यो,
हिजो आन्दोलनले हिजो चाहिँ गणतन्त्रको अथवा भन्नुहोस् न यो चाहिँ संसद पुनर्बहालीको आन्दोलनले के के गर्यो भन्नुहोस् त?
अब त्यो मान्छे आउँदैन नि फेरि।
गणतन्त्र ल्यायो, सङ्घीयता ल्यायो, धर्म, त्यो आन्दोलनमा माग, तर त्यो आन्दोलनको देखाएर के के गरे यिनीहरूले?
तपाईँले भनेको थियो संविधान आन्दोलनबाट फ्याँक्नको
आन्दोलन होइन, सरकारले निर्णय गरोस् न,
लागि त अब फेरि बरु अदालतले संसद पुनर्स्थापित गरिदियोस्, त्यसपछि जनता विद्रोहमा उत्रिदियोस्, फेरि सरकारको विरुद्धमा आन्दोलन गरोस्, त्यसपछि फ्याँक्न सजिलो हुन्छ नि।
पर्दैन। होइन होइन होइन, त्यस्तो छैन। सरकारको हिम्मत छ भने जेनजीको आन्दोलन यो संविधान राख्ने भावनासँग नभएको, यो संविधान रहँदाखेरि जेनजीको आन्दोलनका माग चाहिँ सम्बोधन हुन नसक्ने हुनाले आजको मितिबाट खारिज गरिएको छ। समर्थन दिनुहोस् जनता भनेर जम्मै देशभरिका जनताले ताली बजाउँछ, दीपावली मनाउँछ। तर हिम्मत चाहियो नि त, हिम्मत त गर्नु पऱ्यो। अब कुन देशका खेताला हुन् थाहा छैन, अब मालिकले के भन्छ? यी त जनताका जेनजीका प्रतिनिधि होइनन्, कुनै विदेशका खेताला हुने। अब कुन खेताला हुन् अब त्यो त पछि थाहा हुन्छ।
अब त्यसको लागि त बरु जनमत सङ्ग्रह गरौँ भन्ने कुरा पनि गर्न थालेको छ नि यतिखेर मान्छेहरूले।
यो जनमत, हिजो जनमत सङ्ग्रह गरेर गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष ल्याएको हो। जनमत गरेको भए फेरि जनमत गरौँ, अनि यो सरकारले कसरी जनमत गर्न सक्छ? संविधानमा जनमत सङ्ग्रह गर्ने प्रतिनिधि सभाको 2/3 बहुमतबाट त्यो विषयको जनमत सङ्ग्रह पास हुनुपर्छ, अनि मात्रै जनमत हुन्छ।
केटाकेटी खेल भनिदिएर हुन्छ। दुर्गा प्रसाईको जनमत सङ्ग्रहको पनि बेकार कुरा। पहिलो राजनीतिक एजेन्डा जनमत सङ्ग्रहबाट हुँदैन। हिजो चाहिँ जनमत सङ्ग्रह भएन, अहिले चाहिँ जनमत सङ्ग्रह हुनुपर्ने।
संविधानमा त्यही व्यवस्था छ,
संविधानमा त्यही व्यवस्था, जनमत सङ्ग्रहको कुरो 2/3बाट पास हुनुपर्छ प्रतिनिधि सभा गर्ने भन्ने विषयमा, अनि मात्रै जनमत सङ्ग्रह हुन्छ।
के कुरामा जनमत गर्ने भन्ने कुरा
केटाकेटी खेल हो, म बोलिराखेका छन् त भयो, यही त यो देशको दुर्भाग्य।
हचुवाको भरमा भन्दै हिँडेको छ त मान्छेहरूले। जे कुरा जनमत गर्ने भन्ने कुरा गरेको छ अहिले।
जनमत सङ्ग्रह संविधानमा, संविधान फ्याँक्नुहोस् हुनुहुन्छ जनमत
भनेपछि संसद नभएको बेलामा जनमत सङ्ग्रह असम्भव छ।
असम्भव हो त। संविधान जीवित हुन्जेली कसले 2/3 दिन्छ तपाईँलाई? उसैलाई सिद्ध्याउनलाई 2/3 दिन्छन्, पास गर्छन्? पास गर्दैनन्। यो अर्को जनतालाई भ्रम सिर्जना गर्ने हो।
भनेपछि त संविधान संशोधन गर्नको लागि या के गर्नको जनमत सङ्ग्रह गर्नकै लागि पनि 2/3 चाहिने रहेछ।
2/3 चाहियो अनि मात्रै जनमत सङ्ग्रह हुन्छ। अब दुर्गा प्रसाई केटाकेटी खेलमा हिँडेका छन्,
चाहिँदैन भन्छ नि त बाहिर बाहिर मान्छेहरू चाहिँदैन, होइन सरकारले चाह्यो भने गर्न सक्छ जनमत भन्ने छ नि त,
कसरी जनमत हुन्छ? जनतालाई बेकुफ बनाउने खेल हो यो। संविधान नफ्याँकिकन जनमत सङ्ग्रह हुँदै हुँदैन नि, केटाकेटी खेल हो र यो। अब जम्मै जम्मै कुदेका छन् जनताहरू, अनि भनेका छन् ल युवा जेनजी आएपछि सब संविधान संशोधन गर्ने। संविधान संशोधन गर्न प्रतिनिधि सभाको 2/3, राष्ट्रिय सभाको 2/3, 7वटा प्रदेशको 4वटा प्रदेशले पास गर्नुपर्छ।
जनमत सङ्ग्रहको लागि पनि।
जन होइन संविधान संशोधन। अहिले एउटा भ्रम सिर्जना गरिँदैछ। अब सब चुनाव प्रतिनिधि सभामा 165 को 165 जेनजी आउने, 90 जना होला नि खेन्जी आउँछन् नि समानुपातिक, फेरि ती जम्मै जेनजी नै आउने, अनि संविधान संशोधन गर्ने।
हो हो।
भ्रम नगर्नुहोस्। राष्ट्रिय सभा त खेन्जीको छ, तपाईँले लु 2/3बाट प्रतिनिधि सभामा जनताले जेनजीलाई भोट हाले जम्मैलाई, पुराना पार्टीलाई हालेनन्, संविधान संशोधन हुन्छ हुँदैन। अनि प्रदेशमा त खेन्जी छन् फेरि, अहिलेको प्रदेशको चुनाव त हुँदैन। अनि किन यो भ्रम सिर्जना गरे जनतालाई? यो जनमत सङ्ग्रहको भ्रम र यो संविधान संशोधनको भ्रम एउटै हो। यो संविधान संशोधन भयो भने आठौँ आश्चर्य हुन्छ। यसलाई त क्रान्तिले फ्याँक्ने बाहेक कुनै विकल्पै छैन, संशोधनै हुँदैन।
संशोधन गर्न सकिँदैन।
किन भ्रष्टाचारीले ल्याएको बुलेट प्रुफ ज्याकेट हो, त्यो बुलेट प्रुफ ज्याकेट त त्यो कसैले खोल्छ खोल्दैन नि, दिन्छ दिँदैन। अब त्यो ज्याकेट लाउनलाई अब संसद पुनर्बहालीको बाटोतिर जाँदैछ, अब फेरि ज्याकेट आएपछि अनि अहिले सरकारलाई अनि मुद्दा चलाउँछन् ती ऊवालाले, संसद पुनर्बहालीवालाले।
हो,
त्यसैले यो संविधान राखुन्जेली केही हुँदैन। यही संविधानले यो देश समाप्त पार्छ। बाँकी कुरो जनता जान्ने, मैले जाने कुरा भन्ने, भ्रष्टाचारको काण्डको कुरो पनि गएर गरेँ। भ्रष्टाचारको मुहान माथि हुन्छ। प्रधानमन्त्री घुस खाँदैन, मन्त्री खाँदैन, मन्त्री खाँदैन, सचिव खाँदैन, सचिव खाँदैन, डाइरेक्टर खाँदैन। यहाँ प्रधानमन्त्रीबाट सुरु हुन्छ भ्रष्टाचार। अनि प्रधानमन्त्रीलाई छोडिदिएर तलका ल्याएर मान्छेलाई ल्याएर भ्रष्टाचार निवारण हुन्छ।
नाइकेलाई छोडिदिएर।
नाइके चाहिँ छोडिदिने, ललिता निवासमा पनि छोडो, यो पोखरा एयरपोर्टमा पनि छुटो भनेपछि यो त दोग्ला काम हुँदैछ। तर जे भयो भने गरिदिए। तर ती जो निर्दोष कर्मचारी परे तिनीहरूले चाहिँ सराप्छन्। तिनीहरूले एक कप चिया खाएको जस्तो मलाई लाग्दैन। खाने मान्छे पर्दाभित्र छ, माथि भगतमा थियो नि। यी कर्मचारीले चाइनाबाट पैसा ल्याएका हुन्, एडमिन के ब्याङ्कबाट होइन नि, त्यो जम्मै यी नेताले ल्याएका। किन ल्याएका? खानाका लागि ल्याएका। 6% ब्याज बुझाउनुपर्छ त्यो पोखरा एयरपोर्ट। अहिले ब्याङ्कमा 5% ब्याज पाउँछ नेपालमा, डलरमा बुझाउनुपर्छ। यो नेपाल सिद्ध्याउने प्रोजेक्ट हो पोखरा र भैरवा। भयो त अन्तर्राष्ट्रिय एयरपोर्ट आयो त। काठमाडौँ एयरपोर्टमा कुनै चाहिँ कारणले जहाज ल्यान्डिङ गर्न सकेन भने भारत जान्छ, किन पोखरा जाँदैन, किन भैरवा जाँदैन भनेपछि यो काम नलाग्ने प्रोजेक्ट बनाए। हाम्रो आवश्यकता नभएको घुस खानका लागि मात्रै बनाएको प्रोजेक्ट हो यो। अनि त्यो टोटल प्रोजेक्टमा मुद्दा चलाउ न तिमी।
भनेपछि यो देशलाई अब यो रक्तपात नभइकन निकास भनेको के हो?
यो त निकास भनेको त तपाईँको यो संविधान फ्याँक्ने बाहेक निकासै छैन।
त्यो कसले गर्न सक्छ? सरकारले मात्रै हो।
जनताले, जनता हिम्मत भए सरकारले सक्छ, तर हिम्मत गर्नु पऱ्यो नि त।
जनता सडकमा उत्रियो भने त रक्तपात हुन्छ।
अब हुन्छ त गर्ने के त,
सरकारले आफै गरिदियो भने चाहिँ रक्तपात हुँदैन।
सजिलो हुन्छ, तर गर्दैन सरकारले, त्यो त निर्विवाद छ। त्यसैले भएको कुरो मैले भनिदिएँ, बाँकी कुरो जनता जान्नुहोस्।
तपाईँका नेता जान्नुहोस् कस्तालाई भोट हालेका। सिङ्गापुर बनाइदिन्छु, स्विजरल्यान्ड बनाइदिन्छु, चाइनाको रेल आउँछ, हो त्यहाँ स्टेसन हुन्छ, घर घरमा ग्यास आउँछ, पानी जहाज चल्छ, अब कोही भोको मर्दैन देखिहाल्नु भने। त्यही भने होइन नेताले प्रचण्डले निकाल्दा एसियाको माथि पुर्याइदिन्छु भन्छ, जम्मै भ्रष्टाचारी छन्।
नयाँ नयाँ
केपी शर्मा ओली बाबुरामको भनाइअनुसार क्यान्टोनमेन्टको 34 अरब, एनसेलको 72 अरब, बुढी गण्डकीको 3टा नेताको 3-3 अरब। अख्तियारलाई जानकारी छ कि छैन? त्यसपछि माधव नेपाल, पतञ्जली अनि ललिता निवास कायमै छ।
हो,
अनि झलनाथ त्यो 73 करोडको साथ भ्रष्टाचारी पार्टी हो त्यो। नेपाली कम्युनिस्ट पार्टी होइन, नेपाली भ्रष्टाचारी पार्टी।
प्रचण्डको पार्टी
त्यो होइन, कम्युनिस्ट प्रचण्डको नेतृत्वको छ नि नेपाल कम्युनिस्ट पार्टी, भारतको जस्तो कम्युनिस्ट पार्टीको नाम चाहिँ परपर काम अनुसार चाहिँ त्यसको नाम नेपाल भ्रष्टाचारी पार्टी।
अहिले बनेको पार्टी,
किनभने भ्रष्टाचारी मात्रै छन् त्यहाँ। राम्रोसँग अनुसन्धान हो भने एउटा पनि बच्दैन,
जो जो नाम सुनेको नेताहरू,
कोही पनि बच्दैन।
ठुला नेताहरू।
तर यही संविधानले बचाउँछ, यही अख्तियारले बचाउँछ। अनि संविधान बाधक भएन।
अहिले नयाँ नयाँ पार्टीहरू खुल्या छन् नि, यी पार्टीहरूको अस्तित्व के होला?
संविधान बेठिक भएपछि प्रचण्ड र बाबुराम, गिरिजा, माधव नेपाल भगवान थिएनन्, थिए नि पहिले। अहिले के भयो? राक्षस भयो नि। यो संविधान खराब भएपछि जोसुकै आओस्, अहिले भगवान जस्तो छ, भोलि यो संविधानमा आएपछि राक्षस हुन्छ। त्यसैले जसले व्यवस्था राम्रो अवस्था नराम्रो भने नि व्यवस्थै नराम्रो हो।
यो व्यवस्थाको विरुद्धमा भोलि राप्रपाले आन्दोलन गर्दैछ,
गर्दैछ त जनता आउलान्, शान्तिपूर्णता आन्दोलन गर्न पाइन्छ, संविधानले दिएको हक हो, आयो हुन्छ आन्दोलन गर्न, त्यसमा बाधा छैन। तर आन्दोलन शान्तिपूर्ण हुनुपर्छ, हिंसा हुनु हुँदैन।
यस्तो यस्तो आन्दोलनले संविधान फ्याँक्न सक्छ?
गजब भोलि जनता आए 50 लाख मान्छे आयो भने फ्याँकिँदैन, गजब कुरो गर्नुहुन्छ।
यस्तो खुद्रे आन्दोलनले?
अब हेर्नु खुजुरेको हुन्छ, अस्ति जेनजीको आन्दोलन खुजुरे थियो कि थिएन? कसैले पत्याएको थियो? जनता जाग्यो भने के हुन्छ? सिद्धिन्छ। त्यसैले आन्दोलन गर्न पाइन्छ, जनताले चित्त बुझ्यो भने आउन सरकारमा आन्दोलन गर्न पनि पाइन्छ। तर आन्दोलन गरेपछि फेरि आन्दोलन अपहरण हुनु चाहिँ हुँदैन। सत्ताका लागि र स्वार्थका लागि अपहरण भयो भने फेरि अर्को दुर्भाग्य हुन्छ नेपाली जनताको।
अब जस्तो अहिले भइरहेको छ।
जनताको अपेक्षा बमोजिम यो संविधान फ्याँक्ने काम गर्यौ, गणतन्त्र फ्याँक्यौ, सङ्घीयता फ्याँक्यौ, धर्मनिरपेक्ष फ्याँक्यौ भने चाहिँ देशको हित हुन्छ। समस्या ठुलो भ्रष्टाचार हो। त्यो भ्रष्टाचार यो संविधान नफ्याँकिकन कुनै पनि नियन्त्रण हुन सक्दैन। भ्रष्टाचारको मुहान माथि छ, पहिले माथि पुग्नुहोस्। पोखरीको पानी फोहोर आयो भने ट्याङ्की सफा गर्नुहोस् पहिले। ट्याङ्की चाहिँ एकदम हिलो छ अनि टुटीमा सेनिटाइजर लाएर पानी सफा हुँदैन। हिम्मत छ कसैको भने त्यो ट्याङ्की खोलौँ, छतको ट्याङ्की छ नि, त्यो डुङडुङ तिकिरा परेको ट्याङ्की छ नि, हो त्यो ट्याङ्की खोलौँ।
हस् त, समय समाप्तको लागि धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।